नमस्कार, कार्यक्रम आमाको आजको श्रृङ्खलामा स्वागत छ। म सबिना कोइराला। हामी आमाहरूको सम्मानमा यो कार्यक्रम समर्पण गर्दै आइरहेका छौं। आमा संसारमा सबैभन्दा प्रिय सन्तानको लागि यो भावलाई उच्च बनाउँदै आमा सम्झाउने कर्ममा हामी लागिरहेका छौं। आमाहरूको जीवन सन्तानको लागि निस्वार्थ भावमा बितिरहेको छ भने सन्तानले यसको हेक्का गर्दै आमाको जीवनको लागि बाँच्नु सन्तानको कर्तव्य हो। यो कर्ममा गर्व गर्ने सन्तानहरू यहाँ थुप्रै छन्, तर त्यस्ता सन्तान जो आमालाई आमा देख्दैनन्, आमाको महिमा भुल्दै बाटो बिराउँछन्, तिनलाई आमाको उपस्थितिको हेक्का गराउने प्रयास हो हाम्रो। आज पूर्व प्रधान सेनापति रुक्मांगत कटवाललाई हामीले कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरेका छौं। लगभग 3.5 दशक आमा बिनाको यो यात्रा, आमासँगका ती पलहरू जुन समयको अन्तरालसँगै कहानी बन्दै जाँदा उनले आफ्नो मानसपटलमा ताजा राखेका छन्। रुक्मांगत कटवाल पूर्व प्रधान सेनापति। नेपाली सेनाको इतिहासमा एक निर्भीक सेना नायकको छवि बनाएका कटवाल विवादमा पनि उत्तिकै तानिए। तर सेनाको चेन अफ कमान्डलाई उनले कुनै कसरमा पनि माटोमा मिल्न दिएनन्। गौरवशाली इतिहास बोकेको नेपाली सेनाको त्यो गौरवमा उनले इँटा थपे, तर एक इन्च पनि चुकेनन्। प्रधान सेनापतिमा उनको नियुक्तिको समयमा भएको राजनीतिक विवादले नेपालको सबै निकाय तरंगित बन्यो। सेनाको परमाधिपति एवं राष्ट्रपतिदेखि लिएर सबै राजनीतिक दल विवादमा तानिँदा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामासम्म दिनु परेको उनको नियुक्तिको घटनाले अरू कसलाई कमजोर बनायो, त्यो लेखाजोखा हुने नै छ। तर धेरैले नेपाली सेना भने त्यो घटनाबाट बलियो बनेको ठान्ने र मान्नेहरू धेरै छन्। आमा स्वर्गीय धर्मकुमारी कटवाल, आमाको सम्झनामा आज उनी।
विधिवत रूपमा आमाकै विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने मान्छेलाई सोधेको प्रश्न सोध्नु मलाई त केही पनि थाहा छैन। आमाको विषयमा त मलाई त धेरै कुरा थाहै छैन। मलाई चाहिँ के लाग्छ भने आमा एउटा चाहिँ अब भन्छन् नि, एकपल्ट तपाईँलाई थाहा भएकै कुराहरू हो। लङ्का जितिसकेपछि हनुमानले रामलाई के भन्नुभयो भने अब भगवान् अब लङ्का जितिहालियो, लङ्का चाहिँ यो चाहिँ स्वर्गभन्दा पनि राम्रो छ, सारा त्यो पर्खाल थम्बाहरू त यहाँ त सुन हिरा जुहारतका बनेका छन् भने त्यो अयोध्या किन जानु? अयोध्या चाहिँ हामी कहिलेकाहीँ यसो भिजिटमा जाउँला नि, पुष्पक विमान छँदै थियो, चर्च जाउँला हुन्न प्रभु, हामी बसेर राज्य गर्नु पर्यो भनेपछि अनि रामले हनुमानलाई भन्नुहुन्छ, कपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्नुहुन्छ कि उहाँले। हे हनुमान, कपि भनेको बाँदर भनेको, हे हनुमान लङ्का स्वर्गभन्दा राम्रो होला, साह्रै नै मनमोहक होला, हरेक चिजले यो चाहिँ सम्पन्न होला, यहाँका चाहिँ अनेक पदार्थहरूले अनेक चाहिँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण चिजहरूले खजिखजाउ होला। त त्यही भए तापनि मेरो त कुरै छाड, मेरो भाइ लक्ष्मणलाई पनि मन पर्दैन, त्यो पनि अयोध्यै जान चाहन्छ। त्यस कारणले किन भनेदेखि माता र जन्म दिने आमा र जन्मभूमि भनेको स्वर्गभन्दा पनि चाहिँ ठुलो हुन्। They are superior to mother and motherland, are superior to heaven भनेर उहाँले त्यसरी भन्नुहुन्छ। तपाईँहरूलाई थाहा भएकै कुरा। त्यस कारणले चाहिँ आमा भन्ने कुरा श्रीराज शास्त्री भन्ने मलाई बच्चामा पढाउनु हुन्थ्यो यहाँ फर्पिङमा, उहाँले मलाई पढाएको मलाई थाहा छ। अनि उहाँ चाहिँ हामी सानो बच्चाहरू, हामीलाई चाहिँ फकाइ फुलाइ गरेर पढ्नुहुन्थ्यो। हामी चाहिँ 8-9 वर्षका बच्चाहरू, म भर्खर स्कुल जोइन गरेको थिएँ। अब मैले सबै बिर्सेँ त्यो कुन किताबबाट कहाँबाट पढाउनु आएको। मलाई के याद छ भने उहाँ हाँसी हाँसी गरेर चुरोट यहाँ तान्दै, आमै मरे आमै मैले कति भने भने भने। र अहिले पनि मलाई चाहिँ अब यहाँ आजकल ठेस लाग्यो भने तपाईँ के भन्नुहुन्छ पहिला आमा भन्नुहुन्छ नि, होइन होइन, जे गर्दा पनि आमा भन्नुहुन्छ, खुसी हुँदा पनि आमा, निराश हुँदा पनि आमा, दुःख पर्दा पनि आमा।
ओखलढुङ्गामा राजा महेन्द्रको सवारीबाट फेरिएको उनको कर्म, उनको त्यो धरातल, उनको यो इतिहास, 8 वर्षको उमेरबाट चालिएको जीवनको नयाँ गन्तव्य।
होइन। आमा बाउ भएको भए चाहिँ मलाई के हुन्थ्यो भने जे कुरा नि गरेर सोधेँ होला, बा मैले यस्तो गर्न लागेँ भन्थ्यो होला। अब कैयौँ कुरामा उहाँ खुसी हुन्थ्यो होला, म अहिले होइन यत्रो मान्छे भएर सबैले मलाई चाहिँ उ गर्छन्, मेरा कुरा सुन्न चाहन्छन् होइन, तपाईँहरू जस्तो मान्छेहरू आउनुहुन्छ, उहाँलाई त कति गौरव फिल हुन्थ्यो होला नि, आहा मेरो कान्ते भन्थ्यो होला आमाले होइन, मेरो छोरो यस्तो भयो, घोडा चढ्ने मात्रै होइन तर घोडा चढ्ने भन्दा पनि ठुलो भयो होइन, लप्टन भइहालेस् भन्ने मान्छे चाहिँ प्रधान सेनापति नै भयो भनेपछि उहाँको त्यो एउटा अनपढ आइमीको कति गौरव गर्थ्यो होला भन्ने कुराहरू। र अनि मलाई गाउँबाट ओखलढुङ्गा बजारमा पठाउने पनि आमाकै कारणले मलाई चाहिँ त्यो मेरो घरपट्टिलाई चाहिँ त्यहाँ मेरो काकाका छोराहरू बलराम दाई र भूपेन्द्र दाई, मैले किताब मेट्छन्, उहाँहरू चाहिँ जागिरै हुनुहुन्थ्यो नि, उहाँसँगै उहाँ चाहिँ एउटा लाहुरबाट आउनुभएको साइल दाई चाहिँ उहाँले चाहिँ म लैजा, यसले पढ्न चाहने गरेको छु, काम त्यसलाई लैजा बाबु भनेर अनि मलाई आँसु झार्दै मलाई चाहिँ एउटा थोत्रे झोला अनि एउटा कमेस सुरुवाल एउटा जति अनि यो टुप्पी चाहिँ यति परदेखि नै त्यो टोपी लाएर म उहाँको पछि लाएर गएको छ। अनि अर्कोपल्ट चाहिँ घर जाँदाखेरि अनि घरपट्टि आमाले मलाई यस्तो माया गर्छ उस्तो गर्छ यहाँ आमा भनेपछि अनि घरपट्टि आमालाई चाहिँ 5वटा कुखुराको फुल एउटा कुखुराको भाले थैलोमा हालेर लिएर गएको छु कि म, त्यो पनि आमाकै कारणले। अनि त्यही आमाकै कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ अब राजा महेन्द्रसँग पनि मेरो भेट भयो। उहाँले चाहिँ मलाई त्यो हेडक्वार्टर डिस्ट्रिक्ट हेडक्वार्टर नपठाइदिएको भएदेखि राजा आउने कुरा थाहा पनि पाउन्न थिएँ होला मैले होइन। मैले राजा भेट्नुपर्छ भन्ने मलाई कहाँ कहाँ त्यो जो पनि जागृत हुँदैन थियो होला। अनि त्यो पनि यो आमाकै then र आमाकै कारणले चाहिँ आज जे जति भएँ म यसो अलि दुई चारवटा कुरा बोल्न सक्ने भएँ, संसारमा जुनसुकै कुनामा गएर पनि दुई चारवटा कुरा गर्न सक्ने भएँ, आज यो अवस्थामा पुगेँ। अब यो पनि मेरो आमाको आशीर्वादले, मेरो आमाको देनले होला जस्तो लाग्छ। अनि त्यसैले म चाहिँ आमालाई बिहान बेलुका एकपल्ट सम्झिने, यो मैले यो फर्स्ट टाइम मैले भनिरहेको छु, म आमा मेरो श्रीमतीलाई नै म सम्झिन्छु त थाहा छैन होला सायद, अब मैले भन्दिनँ, अब उहाँले सोध्ने कुरा हुँदैन। हाम्रो श्रीमान श्रीमतीमा त्यस्तो यस्तो धेरै गफ गर्ने गर्नु चल्न, उसले आफ्नो आफ्नो कुरा गर्छ, मैले आफ्नो कुरा गर्छ, मेरो खोजी नीति पनि गर्दैन उसले। खाने बेलामा आएन भने चाहिँ कहाँ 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 खाने हो कि होइन, अब बेलुका 10 बजेसम्म आएन भने चाहिँ अनि फोन गर्छ, 10 बजिसक्यो भने हजुर आउने होइन, बच्चाले खोजिरहेका छन्, यस्तो कुरा हुन्छ, नत्र हाम्रो त्यस्तो अरू यताउता चाहिँ कुरा हुँदैन। त्यस कारणले त्यो पनि आमाकै then होला।
आमाको सम्झनामा पुग्दा आमा बितेको यत्तिका वर्षपछि आमालाई सम्झँदै आमाको बारेमा केही बताइरहँदा मन गरुङ्गो भएकै छ। कठोर मिजाज, हक्की स्वभाव अनि जोखिम जुन उनको पहिचान बनेको छ, यो आमाको स्मरणमा डुब्दा केही होइनन्। आमालाई मनबाट बोलाइरहँदा उनी विगत आँखा अगाडि नाच्दा रहेछन्, जहाँ उनले आमासँग आफ्ना पलहरू बिताएका थिए। तिनै पल, तिनै क्षणहरू आज विशेष छन्, स्मरणीय छन्।
मेरो सन्दर्भमा चाहिँ आमा चाहिँ मेरो एउटा she was the source of inspiration to me from my childhood. मैले मेरो किताब पनि लेखाएको छ, उहाँले जहिले पनि भन्नुहुन्थ्यो कि कान्छा कान्ते, मलाई कान्ते भन्थ्यो, कान्छा भए कान्ते, कान्ते भने कान्ते, तिमी खै बुढापाकाले भन्छन् छोराले त डाँकाको भए पनि सरदारै भएर बस्नुपर्छ भन्छन्, तिमी पनि त्यस्तै हुनुपर्छ, खरदार सुब्बा हुनुपर्छ, तिमी बडाहाकिम हुनुपर्छ, जमदार हुनुपर्छ। त्यसलाई गाउँमा त ठुलाबाट त त्यही नै भयो नि होइन, घोडा चढ्नुपर्छ, घोडा चढेर हिँड्ने हुनुपर्छ, घोडा चढ्ने मान्छे सबभन्दा ठुलो गाउँमा त धेरै घोडा चढ्नै पर्छ भनेर मलाई इन्सपिरेसन दिने।
घोडा चढ्नुपर्छ।
त्यो मेरो किताबमा मैले अलिकति वर्णन गरेको छु आमालाई। र म चाहिँ अहिले पनि म हरेक बिहान म आजकल यो त्यहाँ बत्ती सत्ती यताउता बाल्ने यता भएपछि अनि आमा र बालाई सम्झिन्छु। म पहिला आमालाई सम्झिन्छु, आमाको अनुहार सम्झिन्छु, आमाका खुट्टा सम्झिन्छु, आमाको हात सम्झिन्छु। आमाले चाहिँ त्यो चाँदीका चुरा लगाएको थिए बिद्दुई भएपछि त्यो हुन्छ, त्यो चुरा सम्झिन्छु। अनि त्यो मोतीको, त्यो मोती भनेको त्यो तिब्बतियनहरूले त्यो उलाउने कि मोती हो कि के हो त्यो, त्यो राता पहेँला त्यस्तोहरू त्यस्तो माला लाउनुहुन्थ्यो, त्यो सम्झन्छु। अनि उहाँलाई हे आमा, आज दिनभर म जे गर्छु नेपाल र नेपालीको गर्न सकौँ, केही गर्न सकिनँ भने कसैको चाहिँ नराम्रो चाहिँ गर्ने मलाई मती नआओस्।
भनेर एकछिन आँखा चिम्लेर ठ्याक्क धुप्पा दिपा हालेर म एकछिन ठ्याक्क बसेर गर्छु। अनि पानी चढाउँछु सूर्यलाई पहिला, त्यहाँपछि अनि आमालाई र मेरा पिच्छेहरूलाई पहिला आमालाई चढाउँछु। म सम्झिन्छु म जन्मेको घर सम्झिन्छु। अनि त्यहाँ घरमा आमा अक्सर बस्ने, त्यहाँ त्यो जाँतो पिस्ने, अनि त्यहाँ चौगारामा बस्ने, त्यो वस्तुलाई खुवाइरहेको यस्तो यहाँ त्यो मुजेत्रो भन्ने थाहा छ, मुजेत्रो बारेको त्यो खाँडीको चाहिँ पोटका लगाएको।
आमाको परिवेश उही नेपाली महिलाको भोगाई, औसत नेपाली महिला जो आफ्नो श्रीमान अनि घर परिवारका खातिर बाँचेका हुन्छन् अनि यही नै जीवन बनेको हुन्छ। आमाको त्यो भोगाई कति कष्टपूर्ण थियो त, जहाँ घर परिवार प्रधान बनेको थियो। आफ्नो चाहना पूरा गराउन खोज्नुभन्दा पनि सन्तान पहिलो प्राथमिकता बनेका हुन्थे।
उहाँको माइतीसँग कहिले पनि राम्रो हो, किन भाग्यो जात जात अर्को जातसँग पहिलो गयो भन्ने हुन्छ नि त त्यस बेलाको जमानामा। अब जस्ट थिङ्क अफ कति अब 80-90 वर्ष अगाडि होइन को जमाना, 80 वर्ष 70-80 वर्ष अगाडि नेपालको सामाजिक, त्यो पनि गाउँमा एउटा रिमोट एरियामा नेवारनी चाहिँ एउटा छेत्रीसँग छेत्रीले भगाएर लिएर गयो। अनि चाहिँ के भयो होला त्यो नेवारहरू फेरि उनीहरू एकदम धनी मान्छे, त्यसमाथि नि फेरि चाहिँ आर्मी होइन, आर्मीको मान्छे भनेपछि त अहिले पनि अब धेरैले मान्छे नि त्यस्तो समाजमा चाहिँ त्यस बेला चाहिँ भागेर चाहिँ एउटा चाहिँ अजात कुजात के के भन्छ नि त्यस्तोमा गएपछि त उनीहरूको समाजमा त एउटा ठुलो बेइज्जत भयो होला। उनीहरू फेरि हुने खाने मान्छे, त्यहाँ एउटा इज्जत कमाएर समाजमा स्थापित मान्छेको छोरी त्यसरी चाहिँ भागिदिएपछि त उनीहरूलाई त एउटा।
अनि यस्तै आमाको निधन, आफूले देख्न नपाएको आमाको अन्तिम मुहार, आमालाई सम्झिए पनि उही उनको मानसपटलमा बसेको कोरिएका ती आकृतिहरू मात्र छन्, उही भावहरू मात्र बाँकी छन्।
म चाहिँ यो बच्चैदेखि रामायण महाभारत पढ्न सिकेँ मैले। मेरो घरमा चाहिँ आमाले खुब स्वस्थानी पढ्नुहुन्छ, मेरो आमा र कान्छी आमाले। अनि त्यो स्वस्थानी पढ्दा पढ्दा त्यो स्वस्थानीको धेरै श्लोक आउनु लाग्यो मलाई कि पढ्दा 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 पढ्दै। अनि मलाई चाहिँ खर्र पढ्न चाहिँ खुब मजा लाग्छ, मलाई चाहिँ एक किसिमको आनन्द आउँछ। अहिले पनि रामायण महाभारतको बिहान जस्तै अब त्यहाँ पूजा सिद्धिसकेपछि म यसै एकछिन बसेर, एक दिन नारद सत्यलोक पुगी गए, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया परा चरणमा खुसी गराया पनि, क्या सोध्छौ सोध भन्छु आज म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले यो बिन्ती पार्या तसै भन्। त आमा सम्झिरहेको छु मैले आमा चाहिँ त्यो यो रामायण पढिदिनु पर्ने, महाभारत पढिदिनु पर्ने, देवी भागवतका किताबहरू पढिदिनु पर्ने आमालाई ल सुनाऊ भन्थ्यो म गएको बेलामा। पछि अलि विदा सिधामा जाँदा पढ्न थालिसकेपछि अनि त्यो सम्झिन्छु म। अनिखेर चाहिँ त्यो मलाई एक किसिमको आनन्द आउँछ कि। अनि आमाले त्यो भन्ने कुराहरू त्यसरी म सम्झिन्छु। अनि मलाई चाहिँ यो बच्चैदेखि चाहिँ मिठो खानुपर्ने, मलाई अचार नभइकन नहुने। अब मेरो बुवा स्वर्गीय भएपछि खास गरेर मेरो आर्थिक अवस्था एकदमै गिरेको रहेछ अहिले सम्झिँदाखेरि। अनि मैले चाहिँ यो मलाई चाहिँ घिरम्ला, चिचिन्डा, भ्यान्टा, कुबिन्डो, यो चाहिँ के अरे अर्को चाहिँ यो लौका यस्तो मन पर्दैन, लेडिज फिङ्गर मलाई मन पर्दैन। अनि अब त्यो बर्खाको कुन सिजनमा त्यो आजकलै हो क्या त्यो खुब पकाउँछन्, अनि मलाई एकदमै मिठो लाग्दैन। मैले त्यो गोलमाडा ल्याएर काँचै भए पनि सिलोटोमा पिसेर अचार नभए भने त्यो पिसेर उ गर्थेँ नि। अनि आमाले चाहिँ अरे तैँले कति दुःख पाउने होलास् नि कान्ते भन्थ्यो बच्चामा। अनि म चाहिँ मलाई चाहिँ अब पढ्नुपर्छ भन्ने चाहिँ बच्चैदेखि मलाई चाहिँ एकदम पढ्न पाए हुन्थ्यो, धेरै जान्न सुन्ने हुन पाए हुन्थ्यो भन्थ्यो र। अनि मलाई चाहिँ अब घरमा त बाख्रा हेर्नुपर्ने, भैँसी हेर्नुपर्ने, गाई उता खेतीमा जानुपर्ने होइन, सानो अब लट्ठी लिएर हामी ठुल्ठुलो काम गर्न नसक्ने बच्चाहरूले त अब बोका बाख्रा यस्तो हेर्नुपर्छ, घाँस काट्नुपर्छ।
बाबुको निधनपछि आमाले गरेको मेहनत, सन्तानका प्रति आमाले साँचेका ती सपनाहरू आज सम्झँदा निकै ठूलो अभाव महसुस हुन्छ। आमाले आफ्ना लागि देखेका ती कैयन सपनाहरू भन्दा माथिको आजको यो धरातल, यही वास्तविकता बुझाउन नपाउँदा, देखाउन नपाउँदा मन अमिलो भएको हो। आमाको सपना पूरा भएको आमालाई सुनाउन नपाउँदा यो सफलता टुहुरो लाग्छ कहिलेकाहीँ, आमा बिना, बाबु बिना।
मलाई सबभन्दा ठुलो धक्का चाहिँ आमा स्वर्गीय भएको मैले थाहा पाइनँ। मलाई म पुनामा पढ्न गएको थिएँ। म 6 महिनापछि अब त्यो बिदामा आउँदाखेरि यहाँ चाहिँ मेरो ठुलो दिदी हुनुहुन्थ्यो, मेरो कजन हो, उहाँ कहाँ गएको। अनि उहाँले चाहिँ डाइरेक्टली भन्न सकेन, इन्डाइरेक्टली अब यस्तै हो मान्छे मर्ने यताउता भनेर इन्डाइरेक्टली कुरा बुझ्यो। ए के भयो के भयो भन्नुहोस् न दिदी, हजुर मर्दियोस् मर्दियोस् भनेको। अनि उहाँले चाहिँ अब म जेठी मुवा स्वर्गीय भयो भने मैले त केही बोल्ने कुरा भएन। काँच किरा पनि राम्रो गर्ने, उयो छाक छोडेँ उ गर्ने त्यति हो। मैले काँच किरा पनि राम्रोसँग गरिनँ। तर मैले अब मेरो चाहिँ अंश छुट्टिएको छैन, अंश नछुटिन्जेल पिण्ड छुट्याउनु हुँदैन भन्ने हाम्रो चलन छ। अन्त म सिद्धान्त गर्छु आमाको उसमा नि त्यही दिन। अनि दाई हुनुहुन्छ मेरो, यिनीहरूमा दाईसँग कुरा गर्छु के गर्नुपर्छ भने यो गर गर, तिमीले श्राद्ध नगर म यहाँ गर्छु, तिमीले खालि यो गर्छ भन्छ। त्यही पनि गुरुले चाहिँ त पुरै गरिहाल्छ यो पिण्ड दिने भए। र आमाले चाहिँ मलाई म अहिले जे जस्तो भएको थियो, नपढाए पनि अनपढ भए पनि अबला भए पनि मलाई के लाग्छ भने अहिले यतिखेर आएर मेरो आमा चाहिँ सर्वश्रेष्ठ एउटा चाहिँ बुजुर्ग, मेरो लागि एउटा ठुलो टिचर रहेछ।
रुक्मांगत कटवाल आज कार्यक्रम आमामा आमाको सम्झनामा छन्। उनका सम्झनाहरू मार्फत हामी उनको आमा बुझाइमा छौं, कल्पनामा छौं। बाँकी प्रस्तुति विश्रामपछि। पुनः स्वागत छ कार्यक्रममा। आमा बितेको समयमा आमासँग नहुनु, उनले आज यत्तिका वर्षपछि आमालाई सम्झँदा यही कुरा नमिठो पीडा बनेको छ उनको मनको। लाग्छ आज आमा भइदिएको भए, बाबुको छाया मिलिरहेको भए, यी सबै सफलता जुन उनले आफ्नो नाममा लेखाएका छन् ती सबैमा गर्वबोध गर्ने अनि खुसी सँगाल्ने आमाको मन कति हर्षित हुँदो हो, कति आनन्दित हुँदो हो। यो भाव रुक्मांगत कटवालको। आमाले सानोमा भनेका ती भनाइहरू, ठूलो मान्छे हुनुपर्छ, घोडा चढ्ने बन्नुपर्छ, यही भनाई जीवनको लागि प्रेरक बनेर उनलाई धकेल्थ्यो नै। 5 जना सन्तानको भविष्य भोलि सुरक्षित होस् भनेर, राम्रो होस् भन्ने सपना विकट पहाडी भूभाग ओखलढुङ्गामा बसेर आमाले देखेकी थिइन्। 3 छोरा 2 छोरीका प्रति देखिएको सपना। जेठो छोरा विष्णुबहादुर कटवालको निधनपछि 4 सन्तान कुलबहादुर कटवाल, मिठी, रुक्मांगत अनि हमेन्द्र खत्री। यही परिवेश जहाँ जुनसुकै अवस्थामा पुगिए पनि आफ्नो लागिरहने, आफ्नो पीडामा पीडा बोध गर्ने अनि आफ्नो खुसीमा खुसी सँगाल्ने यही परिवार।
बुवाको त अनुहार पनि म अलिअलि उही त्यो फोटोमा हेरेर, अब फोटोको त भिन्दै छ होइन, यहाँ त अब यहाँ त जागिरे बेला त्यसो बेला फुर्ती फार्ती अलि भएको। पछि मैले देख्दाखेरि त बुवा जागिर सागिर छोडेको त्यो लेखनदासको काम गर्नुहुन्थ्यो गाउँलेहरू, त्यहाँ चाहिँ त्यो कागज तम्सु लेख्न आउने, कोही च्या दिन आउने इत्यादि कुराहरू, कि चिठी लेख्न आउने इत्यादि मान्छेहरू त्यो लेख्नु गर्थे। अनि कोही मान्छेहरूले त्यो कोसेलीहरू ल्याएर छ, दही दुध लिएर आउने, तरकारीहरू लिएर आउने। अनि तिनीहरूले पनि कसैले भ्यान्टा स्यान्टा यो चाहिँ यो घिरमला सिरमला बोकेर आउँथे। त्यो घिरमला सिरमला बोकेर आएपछि मोराले किन ल्याएको होला जस्तो लाग्थ्यो मलाई चाहिँ, यो फेरि भरे त्यही पकाउने भए भन्ने जस्तो लाग्थ्यो मलाई। र आमा मात्रै संसारमा यस्तो चिज र आमा र बाउ मात्रै। म अहिले जसलाई पनि भन्छु, जसले निस्वार्थ केही यसले देला केही पाउला भनेर होइन कि निस्वार्थ सेवा गर्ने छोराछोरी, निस्वार्थ कि केही आशा नगरिकन। र अहिले मलाई के लाग्छ भने सबिनाजी, बेला बेलामा टिभीमा देख्छु म, छोरो के सचिव छ अरे, अमेरिकामा डक्टर इन्जिनियर छ अरे, तर बाबुआमा चाहिँ पशुपतिमा या कहीँ अनाथालयमा या कहीँ चाहिँ वृद्धाश्रममा राखेको छ अरे भनेर सुन्छु। अनि कति आमाहरूले त्यहाँ सरापेको, मेरो छोरालाई मैले जस्तै दुःख नपरोस्। अनि त्यहाँ तमरको चाहिँ त्यहाँ किनारमा पनि त्यहाँ मूलघाटमा एउटा चाहिँ त्यो वृद्धाश्रम छ, त्यहाँ पनि गएको छु म। इनफ्याक्ट म धेरै ठाउँमा गएको छु वृद्धाश्रममा, त्यो यसो आमा बाबुको यसो अनुहार हेर्छु, उ गर्छु। अनि मलाई के लाग्छ भने सायद, अनि मेरो वाइफसँग पनि म कहिलेकाहीँ भन्छु, मेरो आमा बाबु भएको भए मैले पनि त्यस्तै ट्रिट गर्थेँ होला कि।
अथवा उनीहरूलाई त्यो पुजेर राख्नु होला। म फेरि हामी बच्चामा त गुरुदेवो भव, मातृदेवो भव, पितृदेव, हामीलाई त आमालाई त भेट्ने मान्छे गोडामा ढोकिदिने, बाबुलाई गोडामा ढोक्ने, गुरुलाई गोडामा ढोक्ने, हामी त्यस्तो संस्कारमा हुर्किएको। र आमालाई चाहिँ त्यसरी मान्नुपर्छ, आमाको वचन भन्ने कुराहरू हुन्छ। अनि अर्को कुरा चाहिँ संसारमा ठुल्ठुलो कार्य गर्नु पर्यो भने जान्ने बुझ्ने मान्छेलाई आमाको आज्ञा लिएपछि अनि त्यो चाहिँ एकदम फलिफाप हुन्छ।
व्यक्ति जुन स्थानमा पुगे पनि, जुनै सफलता भेटे पनि सुनाउन मन लाग्छ, खुसी साट्न मन लाग्छ, पीडा पोख्न मन लाग्छ। स्वभाव मानवको यही न हो। उनलाई पनि कैयौं पटक यस्तै भावनाहरू साट्न आमाको उपस्थिति नखड्किएको भने होइन। आमाको अभाव संसारमा बेग्लै पो हुँदो रहेछ। आमाको हात शिरमा नपर्दा बेग्लै पो दुख्ने रहेछ।
त्यो कविता पढ्न पाउँदाखेरि रामायणको महाभारतको जस्तै माने अब रिसका कारणले हिरण्यकशिपु रावण शिशुपालहरू, रसले गोपिनीहरू कंस भएले नारद हनुमानहरू, भक्तिले तरी गई गए हरिजीका नामका स्मरणले गरी, जस्ता रिचित हुन्छ सम्झिरहनु दिनदिनमा श्री। यस्ता यस्ता कि मलाई टुक्का आइरहन्छ कहाँ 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 अब सम्झनामा म त्यो चाहिँ त्यो सम्झेँ, त्यो पनि आमाकै then. आमालाई त्यो कविता सुनाउने, त्यो रामायण र महाभारत पढ्ने, स्वस्थानी पढ्ने त्यो क्रममै मैले चाहिँ त्यसै सिकेँ। मैले त्यो माने साने मलाई केही पनि थाहा छैन। मैले सबभन्दा पढ्न सिकेको नै गुरु कहाँ गएर राम रामो सिकेँ। त्यो राम रामो भनेको मैले I never knew it. त्यहाँ हामीलाई चाहिँ अमरकोश पनि घोकाउँथ्यो, त्यो गुरुले चाहिँ कौमुदी पनि घोकाउँथ्यो, तर त्यसको माने हामीलाई कहिले पनि भन्दैन थियो। र अनि मैले अर्को पढ्न सिकेँ भने 2 1 2, 2 2 4, अब त्यो चाहिँ 10सम्म चाहिँ कण्ठ गर्नु पर्थ्यो हामीले। अनि सबभन्दा म चाहिँ जसले पहिला कण्ठ गर्यो त्यसैलाई गुरुले स्याबास भने त्यसैलाई अनि बेलुका चाहिँ सबैलाई जम्मा गरेर भन्नु पर्ने थियो। अनि त्यस्तै हिसाब, त्यस्तै अब यस्तै जोड घटाउ, यस्तै साधारण सिम्पल कुराहरू सिकाउनुहुन्थ्यो गुरुले। अनि त्यसमा चाहिँ मलाई चाहिँ एकदम चाख लाग्नु, मलाई चाहिँ एकदम। अनि म चाहिँ टिचरको टिचर भने त्यसलाई न केही सब्जेक्ट त गुरुलाई जे मन लाग्यो त्यही पढाउने, जे उ गरेर उ गर्ने भने अनि अलि जाने चाहिँ ए ल पढा ए रुक्मांगत ल सिकायो भन्थे गुरु। अब एकजना गुरुले त्यहाँ चाहिँ अब त्यो विन्टरमा त त्यो 50-60 जना बच्चाहरू हुन्छन् त्यहाँ।
यसैले पनि उनी भन्छन् ती त्यस्ता सन्तानलाई जो यो बुझिरहेका छैनन् अनि अन्त कतै भौतारिरहेका छन्, आमालाई आमाको स्थान दिइरहेका छैनन्, आमाको उपस्थितिको हेक्का समयमै गर्न उनी भन्छन्। आफ्नो भागमा यो खुसी नलेखिए पनि यो साथ पाइरहेका सन्तानले आफ्नी आमालाई हँसाउनै पर्छ, खुसी त बनाउनै पर्छ।
मेरो त निवेदन सबै दाजुभाइ दिदीबहिनीहरूलाई के छ भनेदेखि संसारमा तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ, पौरख गर्न सक्नुहुन्छ, ठुलो मान्छे बन्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, इज्जत कमाउन सक्नुहुन्छ, नाम कमाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ, दान दक्षिणा जे पनि गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। तर आमा बाउ किन्न सक्नुहुन्न, आमा बाउ भेट्टाउन सक्नुहुन्न, आमा बाउ पाउन सक्नुहुन्न। पैसा तिरेर आमा बाउ पाउनुहुन्न। अरू चिज हरेक चिज श्रीमती पाउनुहुन्छ, राम्रो केटी पाउनुहुन्छ, होइन, दुनियाँभर साथी सङ्गीत जे पनि पाउनुहुन्छ, किनेर जे पनि किन्न सक्नुहुन्छ। एउटा चाहिँ के भन्छ रकेटमा पनि चढेर चन्द्रमामा पनि पुग्न सक्नुहुन्छ, मार्समा पुग्न सक्नुहुन्छ अहिले, तर आमा बाउ पाउनुहुन्न। त्यस कारणले यो आमा बाउ हुन्जेलसम्म तपाईँले सहेको, तपाईँले गच्छे अनुसार तपाईँको सामर्थ्यले भ्याएसम्म व्यवहारभित्र तपाईँले रहेर तिनलाई चाहिँ गर्नुभयो भने सायद आमाको आशीर्वाद लाग्छ र अनि तपाईँ चाहिँ एउटा सुखी समृद्ध जीवन बिताउन तपाईँलाई चाहिँ मौका मिल्छ जस्तो मलाई लाग्छ। मेरो त्यही नै सबैमा मेरो निवेदन छ।
जीवन त यही हो, आफ्नो कर्मभन्दा ठूलो अरू केही छैन। कर्मप्रतिको विश्वास अनि लगन अनि यसभित्रको इमान्दारिता उनले बनाएको पहिचान हो, उनले कोरेको कर्म हो अनि उनको धर्म हो।
एक किसिमको खाली, अब फेरि मैले त्यो स्वर्गीय हुँदा पनि मैले देख्न पाइनँ, भेट्न पनि पाइनँ। मैले फेरि जेठो छोराको के अरे जेठो छोरा के यसै कान्छा नानी जेठा छोरा साइला माइना आना मानी भनेको बाउको काज क्रिया यताउता सबै जेठोले गर्नुपर्छ, आमाको चाहिँ कान्छोले गर्नुपर्छ भन्ने हामीले सुनिरहेको, त्यो पनि मैले निभाउनु पाइनँ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ मिस हुन्छ कि ल मलाई मेरो आमाले सराप दिने हो कि, अनि त्यो हिसाबले नि बिहान बिहान त्यो पुकारा गरेको कारण चाहिँ मेरो मनमा चाहिँ सायद त्यसले पनि होला कि आमाले सराप दिने, किनभने देउता दिने पितृ हेर्ने भन्छ नि, पितृ भनेको त्यस्तो ठुलो अरे हाम्रो बिलिफमा। त्यस कारणले आमाले चाहिँ अब मलाई चाहिँ आशीर्वाद दियोस् भन्ने हिसाबले नि सायद मैले अब जानी नजानी त्यो गरेको हो कि। मेरो आमा चाहिँ काइँली हो, मिस हुन्छ, भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। किन म अब उहाँले चाहेको कुरा म खुवाउन सक्थेँ, एउटा राम्रो कोठा सकभर सफाइ गरेर एउटा बाथरुम बिन्दै भएको दिन सक्थेँ होइन। उहाँले चाहेको कुरा उहाँ चाहिँ कहीँ देवीथानमा मलाई पठाइदिएन बाबु भन्दाखेरि म पठाइदिन सक्थेँ होइन। उहाँले मलाई यस्तो बाहुन पढाउन मन लाग्यो, यति दान गर्न मन लाग्यो बाबु त्यति गरिदिन्छस् भनेर एउटा बाहुन बोलाएर दान दक्षिणा दिनुला आमा भन्थेँ। अथवा महिनामा चाहिँ एक सय एक दुई सय हजार रुपियाँ दिएर ल आमालाई के मन लाग्छ दान गर्ने, कसैले दिनु मन लाग्ने के दिनु भएन भने मसँग माग्नु अथवा बुहारीसँग माग्नु भन्थेँ होला। भने यस्तै कहिलेकाहीँ कुरा खेल्ने त्यो चाहिँ हुन्छ मलाई।
उनी रुक्मांगत कटवाल। जुन स्थान होस्, जुन प्राप्ति होस्, जुन उमेर होस्, जुन उचाइ होस्, आमाका अगाडि ती सन्तान अबोध लाग्छन् आमाहरूका अनुसार। अनि सन्तानको माया पनि यही भन्छ, जुन उमेर जुन अवस्था होस्, आमाको छाया आवश्यक छ सधैँ नै। आमाको अभाव ठूलो अभाव जीवनको। पूर्व प्रधान सेनापति रुक्मांगत कटवालका अनुसार पनि। अर्को हप्ता ममतामयी आमाको भूमिकाको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।